पूजार सार्की चलचित्र चल्नै पर्ने दबावमा परेका छन् यतिखेर आर्यन सिग्देल, पल शाह र प्रदीप खड्का सँगसँगै अञ्जना र परीक्षा। दिनेश राउतको निर्देशनमा बनेको फिल्म पुजार सार्कीको यही जेठ 10 गते प्रदर्शन हुँदैछ। यो फिल्मलाई लिएर टिम पुरै आशावादी देखिएको छ। विशेष गरी कलाकारहरू यो फिल्म चल्नै पर्ने दबावमा छन्। मल्टी स्टार फिल्मको रूपमा चर्चामा रहेको यो फिल्ममा एकसाथ 3 कलाकारहरू देख्न पाउँदा दर्शकको लागि चलचित्र केही विशेष हुने भने पक्कै छ। यो फिल्म आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह, त्यसैगरी नायिका अञ्जना बराइली र परीक्षा लिम्बूको विश्वासको लागि पनि हेर्नुपर्ने हुन्छ भनिएको छ। के विषय, कुन आइडियामा फिल्म बनेको छ, यी पाँचजना कसरी बाँधिन सके भन्ने चासो हुनेले अवश्य नै यो फिल्म हेर्नुपर्ने देखिन्छ। यतिखेर उनीहरूलाई एकसाथ देख्दा दर्शकले फिल्मबाट पूर्ण मनोरञ्जन पाउने अनुमान लगाउन त सकिन्छ। साथै रोजाइका 3 स्टारहरू एकसाथ यो फिल्ममा देखिँदा यसले दर्शकमा छाड्ने छापसँगै स्मरणीय हुने अपेक्षा समेत गरिएको छ यतिखेर चलचित्र पुजार सार्कीलाई। यो फिल्मलाई लिएर आर्यन, प्रदीप, पल, अञ्जना र परीक्षाको लागि पनि विशेष छ। किस्मतबाट डेब्यू गरेका आर्यन सिग्देल नेपाली सिने क्षेत्रमा कुनै नौलो नाम भने होइन। उनले थुप्रै हिट फिल्म दिइसकेका छन्। अहिलेका पुस्ताको लागि उनी दोस्रो पुस्ता हुन्। चक्लेटी र रोमान्टिक हिरोको रूपमा चिनिए पनि उनको क्रेज सुरुवाती चरणको जस्तो छैन अहिले। करिब 1.5 वर्षअघि प्रदर्शनमा भएको फिल्म डिसेम्बर फल्स थियो, त्यसपछि उनी यो फिल्ममा देखिँदैछन्। यता निर्देशक राउत र आर्यन अनस्क्रिनसँगै अफ स्क्रिनमा पनि एकदमै मिल्ने साथी हुन्। यी दुईले पछिल्लो पटक सन् 2016 को फिल्म क्लासिकमा सँगै सहकार्य गरेका थिए। त्यसयता यी दुईको सहकार्य फिल्ममा खासै देखिएको थिएन। पछिल्लो फिल्म फ्लप र निर्देशक राउतसँगको लामो समयको अन्तरालपछिको सहकार्यको कारण आर्यन यो फिल्म चल्नुपर्ने दबावमा परेका छन् यतिखेर। यता अर्का नायक प्रदीपको लागि पनि यो फिल्म चल्नै पर्ने दबाव छ। फिल्म प्रेमगीतपछि बल्ल पर्दामा देखिन थालेका छन् उनी। यो फिल्मको ट्रेलर रिलिज भएपछि प्रदीपको अभिनयको चौतर्फी चर्चा पनि भइरहेको छ। प्रदीप र दिनेशको यो दोस्रो सहकार्य हो। यस्तै नायक पल शाह एक हिसाबले परीक्षा दिए जस्तै भइरहेको छ नायक पल शाहलाई। झन्डै एक वर्षसम्म कारागार बसेर निस्किएपछि उनको कुनै फिल्म प्रदर्शन भएको छैन। पछिल्लो पटक प्रदर्शन भएको उनको फिल्म म यस्तो गीत गाउँछु 2 रिलिज भइरहँदा उनी तनहुँको दमौली स्थित प्रहरीको हिरासतमा थिए। अब उनको जेल जीवनपछिको यात्रा यो चलचित्रले तय गर्नेछ। यसैगरी नायिका अञ्जनाको फिल्म महापुरुषबाट डेब्यू गरेर चर्चामा आएपछि उनले गतिलो स्थान पाउन सफल भएकी छैनन्। उनको मुख्य भूमिकाका हिसाबले यो दोस्रो फिल्म हो। अञ्जनाले गत वर्ष प्रदर्शन भएको फिल्म चित्रामा अतिथि भूमिकामा देखिएकी थिइन्। सुरुवातमा चर्चामा रहे पनि यसबाट उनले ठूलो आशा गरेकी छिन्। यता अर्की अभिनेत्री परीक्षा लिम्बूले जीवनमा अनेक परीक्षा दिइन्, तर जेठ 10 गतेको परीक्षा उनको लागि विशेष छ। कारण सोही दिन उनले प्रमुख भूमिकामा अवसर पाएको फिल्म पूजार सार्की हलमा लाग्दैछ। यसअघि उनले केही म्युजिक भिडियो र छक्का पन्जामा छोटो भूमिका निर्वाह गरेकी थिइन्। जातीय विभेद विरुद्धको कथामा आधारित यो फिल्ममा विकास सुवेदीको लेखन रहेको छ। पुजार सार्कीले लिएको चलचित्रको परीक्षामा यी कलाकारहरू पास हुन्छन् या फेल हुन्छन् त्यो भने जेठ 10 गते थाहा हुनेछ।